एभिन्युज खबरको दैनिक अनि पृथक प्रस्तुति कार्यक्रम एभिन्युज एट देशमा आजमा साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशभर भएका खबरहरूको सामूहिक प्रस्तुति कार्यक्रम एभिन्युज एट देशमा आजलाई आउनुहोस् सुरु गरौँ।
मानव निर्मित मुलुककै ठूलो ताल सञ्चालनमा ल्याइएको बोटका कारण आन्तरिक पर्यटकको आकर्षण बढ्दो रहेको छ। इन्द्र सरोवर गाउँपालिका एकले आफ्नो बजेटबाट कुलेखानी जलविद्युत आयोजनाको निर्माण गरेको इन्द्र सरोवर तालमा दुईवटा बोट सञ्चालनमा ल्याएपछि आन्तरिक पर्यटकको आकर्षण बढेको हो। 14 लाख रुपैयाँको लागतमा खरिद गरी ल्याइएको पाइडल बोर्डमा बसेर इन्द्र सरोवरको सैर गर्न पाउने भएपछि काठमाडौँ उपत्यका सहित देशका विभिन्न भागबाट आउने गरेको गाउँपालिका वडा नम्बर 1 का अध्यक्ष जमान सिंह वाइबाले बताए। इन्द्र सरोवरका कारण स्थानीय स्तरमा धेरै साना तथा ठूला होटलहरू सञ्चालनमा आएका छन्। अधिकांश बिदाको समयमा इन्द्र सरोवरमा उल्लेख्य पर्यटकको भीड लाग्ने गरेको बताइएको छ।
विगत 3 दिनदेखि चिसो र पश्चिमी हावासँगै चलेको शीतलहरका कारण महोत्तरीको जनजीवन प्रभावित बनेको छ। बाक्लो हुस्सुका साथै चिसो हावा चल्ने गरेकाले सर्वसाधारणका साथै चौपाया र आलुबालीमा समेत नकारात्मक प्रभाव पर्न थालेको छ। चिसो स्याट र बाक्लो कुहिरोले सड़कमा चहल पहल घटेको छ। शीतलहरसँगै शीतका थोपा समेत खस्नाले अत्याधिक जाडो बढेको छ। शीतलहरबाट खास गरी बालबालिका, वृद्ध वृद्धा, दैनिक मजदुरी गरी जीविकोपार्जन गर्ने मजदुर, किसान र रिक्सा चालकहरू बढी प्रभावित भएका छन्। अत्याधिक चिसोका कारण मानिस घरबाट बाहिर निस्कन सकिरहेका छैनन्। जलेश्वर, मटिहानी, गौशाला, बर्दिवास र सम्सी बजारमा बाटोमा हिँड्नेहरूको चहल पहल निकै कम भएको छ। चिसोका कारण व्यापार व्यवसायमा समेत प्रभाव परेको छ।
कलैया उपमहानगरपालिका प्रमुख राजेश राय यादवले अमृता अनाथ आश्रमका बालबालिकाहरूलाई न्यानो कपडा वितरण गरिएको बताएका छन्। कलैया 4 मा रहेको अमृता अनाथ आश्रमका 20 जना बालबालिकालाई कलैया उपमहानगरपालिकाको प्रमुख यादवले न्यानो कपडा वितरण गरेका हुन्। हेलिफेक्स कन्सल्टेन्सी चितवनले उपलब्ध गराएको जर्सी र ट्र्याक सुटलाई नगर प्रमुख यादवले अनाथ आश्रममै पुगेर वितरण गरेका हुन्। केही दिनदेखि 81 बढेको चिसोको कारणले गर्दा अनाथ आश्रमका बालबालिकालाई चिसोबाट बचाउनको लागि जर्सी र ट्र्याक सुट वितरण गरिएको प्रमुख यादवले बताएका छन्।
काली गण्डकी र म्याग्दी नदीको दोभानमा रहेको म्याग्दीको सदरमुकाम बेनी बजार संरक्षणका लागि 11 करोड़ रूपियाँको लागतमा आयोजना निर्माण कार्य शुरू गरिएको छ। करिब 1000 घर रहेको बेनी बजार नदी कटानका हिसाबले देशमै जोखिमयुक्त शहर बेनी बजार जोगाउन जल उत्पन्न प्रकोप नियन्त्रण सब डिभिजन कार्यालय बागलुङले काली गण्डकीको दायाँ र म्याग्दीको बायाँ किनारमा मेसिनरी पर्खाल निर्माण कार्य तीव्र रूपमा गरिएको छ। चालू आर्थिक वर्ष 2074-75 मा नदी कटान नियन्त्रणका लागि दुईवटा प्याकेजमा काम गर्न 11 करोड़ 32 लाख रूपियाँ लागतमा ठेक्का सम्झौता भएको सब डिभिजन प्रमुख इन्जिनियर खगेन्द्र भट्टचनले जानकारी दिए। मंगला घाट स्थित म्याग्दी नदीको बायाँ किनार, म्याग्दी र काली गण्डकीको दोभान, काली गण्डकी नदीको दायाँ किनारामा 359 मिटर रिटेनिङ र आरसीसी पर्खाल निर्माण गर्न 5 करोड़ 26 लाख 5 हजार रूपियाँ ठेक्का सम्झौता गरेको समानान्तर बीएनजेबीले कार्यक्षेत्रमा काम शुरू गरिसकेको छ।
बैतडी पाटन नगरपालिका जनप्रतिनिधिहरूबीच विवाद उत्पन्न हुँदा पानी बारबारको अवस्था सिर्जना भएको छ। नगरपालिकामा मेयर केशव चन्दले मापदण्ड विपरीत निर्माण भएको घरमा नगरपालिकाको कार्यालय सारेपछि जनप्रतिनिधिहरूबीच बोलचाल नै बन्द भएको हो। कार्यपालिकाका कांग्रेस निकट 6 जना जनप्रतिनिधिहरूको एउटा गुट बनेको छ भने एमाले र माओवादीबाट निर्वाचित भएका 14 जना जनप्रतिनिधिले अलग्गिएर छुट्टै बस्न थालेका छन्। मध्यपहाडी लोकमार्गको 10वटा नमुना सहरमध्ये एउटा सहर रहेको बैतडीको पाटन नगरपालिकाका जनप्रतिनिधिहरूबीच कित्तामा विभाजन भएपछि उनीहरूबीच बोलचाल नै बन्द भएको छ। वाम निकट 14 जना जनप्रतिनिधिहरू नगरपालिकाको पुरानै भवनमा बसिरहेका छन् भने मेयर तथा उपमेयर लगायत 6 जना कांग्रेस निकट जनप्रतिनिधिहरू नयाँ भवन भाडामा लिएर बसेका छन्।
हुलाकी राजमार्ग अन्तर्गत वीरगंज ठोरी खण्डमा कालोपत्रे निर्माण कार्य शुरू भएको छ। सोमबार वीरगंजमा आयोजित एक समारोहका बीच पर्सा क्षेत्र नम्बर 1 का नवनिर्वाचित प्रतिनिधि सभा सदस्य प्रदीप यादव र 3 नम्बर क्षेत्रका प्रतिनिधि सभा सदस्य हरिनारायण रौनियारले सो मार्ग सुधारको शुभारम्भको शिलान्यास गरेका छन्। भारत सरकारको आर्थिक सहयोगमा सड़क विभागले निर्माण गर्न लागेको वीरगंज ठोरी सड़क खण्ड अन्तर्गत सेडवासम्म 30 किलोमिटर सड़क कालोपत्रे निर्माणको ठेक्का पप्पू कन्स्ट्रक्सन प्राली र भारतीय निर्माण कम्पनी MAR ले संयुक्त रूपमा पाएका छन्। 1 अर्ब 32 करोड़ 47 लाख 83 हजार रुपैयाँको लागतमा निर्माण हुन लागेको 15-15 मिटर चौडाइ भएको दुई लेन कालोपत्रे सड़कबाट पर्साका बासिन्दा प्रत्यक्ष लाभान्वित हुने अपेक्षा गरिएको छ।
5 नम्बर प्रदेशको राजधानी बुटोल बनाउन माग गर्दै लुम्बिनी अञ्चलका उद्योगी व्यवसायी बुटोलमा भेला भएका छन्। उनीहरूले प्रदेशको राजधानी रूपन्देहीमा बनाउन आवश्यक पूर्वाधार रहेकोले यस क्षेत्रमा राजधानी बनाउनु पर्ने माग गरेका छन्। रूपन्देहीमा अन्तर्राष्ट्रिय विमानस्थल बन्दै गरेको, अन्तर्राष्ट्रिय सभागृह बन्दै गरेको, सड़क तथा तत्काल कार्यालय क्वार्टर राख्न भवन समेत भएको उनीहरूले बताएका छन्। यहाँका उद्योगी व्यवसायीले राजधानी राख्न तत्कालका लागि आफ्ना भवन सभा हल समेत उपलब्ध गराउन सहमत भएको बुटोल उद्योग वाणिज्य संघका अध्यक्ष खेमबहादुर हमालले जानकारी दिए। बुटोल उद्योग वाणिज्य संघको पहलमा भएको कार्यक्रममा पाल्पा, गुल्मी, कपिलवस्तु, सिद्धार्थनगर, तिलोत्तमा, सैनामैना लगायत उद्योग वाणिज्य संघका प्रमुख तथा प्रतिनिधि, रूपन्देही व्यापार संघ, पश्चिम नेपाल बस व्यावसायिक संघ, औषधि व्यावसायिक संघको उपस्थिति रहेको थियो।
तुलसीपुर उद्योग वाणिज्य संघ 25औं वर्षमा प्रवेश गरेको छ। 25औं वर्ष प्रवेशसँगै संघले भव्य र सभ्य रूपमा रजत महोत्सव समेत मनाएको छ। रजत महोत्सवको उद्घाटन मन्तव्यका क्रममा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष भवानी राणाले अब मुलुकको आर्थिक समृद्धिमा अघि बढ्न व्यवसायीहरूलाई आग्रह गरेकी छिन्। उनले प्रदेश नम्बर 5 को राजधानी राख्नका लागि सबै हिसाबले उपयुक्त स्थान दाङ रहेको भन्दै दाङवासीलाई राजधानी बन्नेमा विश्वस्त हुन आग्रह गरिन्। कार्यक्रममा तुलसीपुर उद्योग वाणिज्य संघको बृहत्तर विकासमा महत्वपूर्ण भूमिका खेलेको भन्दै गोरक्षा राष्ट्रिय दैनिकका कार्यकारी सम्पादक खेमराज रिजाल र राप्ती समाचार राष्ट्रिय दैनिकका सम्पादक बसन्त विवश आचार्यलाई पुरस्कृत एवं सम्मान गरिएको थियो। त्यसैगरी कार्यक्रममा राप्ती बबई बहुमुखी क्याम्पस व्यवस्थापन संकायमा +2मा उत्कृष्ट हुने विद्यार्थीहरू बिनु केसी र प्रकाश सुनारलाई नगद सहित पुरस्कृत गरिएको वाणिज्य संघका सचिव विनिल केसीले जानकारी दिए।
श्रम शोषण र पारिश्रमिकमा विभेद गरिएको भन्दै दोलखामा कार्यरत म्यादी प्रहरी आन्दोलित भएका छन्। पारिश्रमिक र खानामा विभेद गर्दै जिल्ला प्रहरी कार्यालय सुरक्षामा खटिने म्यादीलाई ज्यामीको काम समेत लगाएको भन्दै उनीहरू आन्दोलित भएका हुन्। सदरमुकाम चरीकोटमा म्यादी प्रहरीले आन्दोलन गरेपछि प्रहरीले लाठीचार्ज गरेको छ। सो क्रममा म्यादी प्रहरी संगीता नेपाली सहित 7 जना घाइते भएका छन्। घाइते संगीतालाई उपचारका लागि अस्पताल भर्ना गरिएको छ। म्यादीहरूका अनुसार जिल्ला प्रहरी कार्यालयले आफूहरूको पारिश्रमिकबाट खाना खर्चको नाममा मनलाग्दी पैसा काटेको आरोप लगाएका छन्। खाना बापत प्रहरी जवानहरूबाट प्रति छाक 60 रुपैयाँ काटेको जिपरकाले म्यादीबाट भने 95 रुपैयाँ लिएको उनीहरूको आरोप छ। महिला म्यादीहरूमाथि दुर्व्यवहार गरिएको गुनासो पनि उनीहरूको छ। पुरुष म्यादी प्रहरीले पनि पर्खा लगाउने काममा लगाएको भन्दै विरोध जनाएका छन्। प्रहरीले अन्याय गरेको भन्दै दोलखामा कार्यरत करिब 750 जना म्यादीहरू सड़कमा उत्रेका हुन्।
नेपाल पत्रकार महासंघ दाङ शाखाको स्थापना दिवसको अवसरमा 37 जनाले रक्तदान गरेका छन्। महासंघको 25औं स्थापना दिवसको अवसरमा घोराईमा आयोजना गरिएको रक्तदान कार्यक्रममा 37 जना पत्रकारले रक्तदान गरेका हुन्। महासंघ दाङ शाखाको आयोजना तथा रक्त संचार केन्द्र घोराईको प्राविधिक सहयोगमा रक्तदान कार्यक्रम भएको थियो। नेपाल पत्रकार महासंघ दाङ शाखाका अध्यक्ष सबिन प्रियान्छनको अध्यक्षतामा भएको कार्यक्रममा पत्रकार महासंघ दाङका उपाध्यक्ष दिल्ली मल्ल, कोषाध्यक्ष आरके शीतल, महासचिव गोकर्ण पौडेल, कार्य समिति सदस्य लीलाधर ओली, जनक नेपाली, देवी यादव लगायत 37 जना पत्रकारले रक्तदान गरेका थिए। रक्तदान मानवीय सेवाको सबैभन्दा उत्कृष्ट सेवा भएकाले हरेक वर्ष स्थापना दिवसको अवसरमा रक्तदान गर्ने गरेको नेपाल पत्रकार महासंघ दाङ शाखाका अध्यक्ष सबिन प्रियान्सनले जानकारी दिए।
प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचनमा इलामका 39 उम्मेद्वारले जमानत फर्काउन सकेनन्। प्रतिनिधि सभाका 4 र प्रदेश सभाका 8 जना गरी 12 जना उम्मेद्वारले मात्र जमानत बचाएका छन्। प्रतिनिधि सभाका लागि 18 उम्मेद्वार मध्ये 4 र प्रदेश सभाको 33 उम्मेद्वार मध्ये 8 जनाले मात्र जमानत बचाएका छन्। जमानतबाट 10,15,000 राजस्व संकलन भएको निर्वाचन कार्यालयले जनाएको छ। जिल्ला निर्वाचन कार्यालयका अनुसार प्रतिनिधि सभाको जमानतबाट 7,65,000 र प्रदेश सभाको जमानतबाट 2,50,000 राजस्व संकलन भएको निर्वाचन कार्यालयले जनाएको छ। जमानत जोगाउनेमा प्रतिनिधि सभा र प्रदेश सभाका विजयी उम्मेद्वार र निकटतम प्रतिद्वन्दी मात्र छन्। जमानत जोगाउन कुल सदर खसेको मतको 10% मत ल्याउनु पर्ने हुन्छ।
महोत्तरी जिल्लामा कडा खालको कुपोषित भएको 500 बालबालिकालाई पत्ता लगाएर उपचारको लागि स्वास्थ्य कर्मीको निगरानीमा राखिएको जनाइएको छ। अन्य बालबालिकाहरूभन्दा यस्ता बालबालिकाहरूको मर्ने सम्भावना 9 गुणा बढी हुने गरेको चिकित्सकहरू बताउँछन्। बालबालिकामा हुने कुपोषणको समस्याबारे पत्रकारहरूलाई जानकारी गराउने उद्देश्यले जिल्ला स्वास्थ्य कार्यालय महोत्तरी र हेस नामक गैर सरकारी संस्थाले आयोजना गरेको कार्यक्रममा नेपाल जनसांख्यिक सर्वेक्षण 2017 ले महोत्तरीमा कडा खालको कुपोषित बालबालिकाको संख्या 1888 रहेको सार्वजनिक गरेको हो। तथ्याङ्क कार्यालय महोत्तरीले 2071 मा प्रकाशन गरेको जिल्ला वस्तुगत विवरण अनुसार बालबालिकाहरू चेक जाँच गराउन आउँदा पहिलो केसमा कुपोषित बालबालिकाको प्रतिशत 2.97 देखिएको छ। राष्ट्रिय जनगणना 2068 अनुसार महोत्तरीको कुल जनसंख्यामा 11.36% जन्मदेखि 4 वर्षसम्मका बालबालिका रहेका छन्। जिल्लाको जनसंख्या 6,27,580 रहेको छ।
नेपाल आदिवासी जनजाति महासंघ नगर समन्वय परिषद बिर्तामोडको आयोजनामा पुस 13 गतेदेखि प्रदेश स्तरीय आदिवासी जनजाति महोत्सव हुने भएको छ। नेपाल पर्यटन बोर्डको प्रवर्धनमा पुस 25 गतेसम्म बिर्तामोडमा 1 नम्बर प्रदेश स्तरीय महोत्सव हुन लागेको हो। महोत्सव आयोजक समितिले बिर्तामोडमा पत्रकार सम्मेलन गरी तयारी तीव्र पारिएको जनाएको छ। महोत्सव मूल आयोजक समितिका संयोजक गोपाल राईले आदिवासी जनजातिको भाषा, संस्कृति र मौलिक जातीय परम्परा प्रवर्धनका लागि महोत्सव आयोजना गरिएको बताउनुभयो। महोत्सवको महासंघका केन्द्रीय अध्यक्ष जगत बरामले उद्घाटन गर्ने कार्यक्रम छ। जिल्ला समन्वय समिति झापा र बिर्तामोड नगरपालिका समेतको सहयोगमा आयोजना हुन लागेको महोत्सवको मूल उद्देश्य बिर्तामोडमा जातीय संग्रहालय बनाउने हो। त्यसका लागि आर्थिक स्रोत व्यवस्थापन गर्ने तयारी आयोजक समितिले गरेको छ। विभिन्न 22 जातिको वेशभूषा र संस्कृति संरक्षणका लागि संग्रहालय बनाउने तयारी स्वरूप महोत्सव आयोजना गरिएको मूल आयोजक समितिका संयोजक गोपाल राईले बताए।
मोरङको क्षेत्र नम्बर 5 का प्रतिनिधि सभाका विजयी उम्मेद्वार शिवकुमार मण्डल र प्रदेश सभाका विजयी उम्मेद्वार ज्ञानेश्वर राजवंशी अहिले क्षेत्र नम्बर 5 का सम्पूर्ण मतदाताहरूलाई धन्यवाद दिँदै घर दैलो अभियानमा निरन्तरता दिइरहेका छन्। गाउँघरका सर्वसाधारणले भने अहिले चुनाव जितेर गएका नेताहरूले 5 वर्षमा चुनाव प्रचार प्रसारमा गरेको बाचा पूरा भइहाल्नेमा ढुक्क भइ नसकेको बताएका छन्। नेताहरू यति बेला मतदाताहरूलाई धन्यवाद दिन आएका छन्, तर अबको दिनमा उनीहरूले विकासका कामहरू कसरी अगाडि बढाउने छन् भन्ने चासोको विषय बनेको छ।
विगतमा गाविस र जीविस मार्फत सेवा पाइरहेका सर्वसाधारणले स्थानीय तह कार्यान्वयनपछि सेवामा शास्ति भएको बताएका छन्। जनप्रतिनिधिहरू चयन पछिको स्थानीय तहको सेवा विस्तार गरिएपछि सर्वसाधारणले सेवा पाउन समस्या हुने गरेको बताएका हुन्। अझ समयमा परिषद हुन नसकेको कुस्मा नगरपालिकाको सेवा पाउन समस्या भएको छ। सरकारले स्थानीय निकायलाई सिंहदरबारको संज्ञा दिइरहेको छ। जनताबाट प्रत्यक्ष निर्वाचित भएका जनप्रतिनिधिहरू मार्फत सञ्चालन हुने हुँदा स्थानीय तहमा सबै खाले अधिकार प्रत्यायोजन भएका कारण स्थानीय तह सिंहदरबार भएका हुन्। तर जनताले भने सबै अधिकारको उपयोग गर्न सकेका छैनन्। 35 विषयका सेवा सञ्चालनमा रहने स्थानीय निकायमा कार्यान्वयनमा आएको 9 महिना बितिसक्दा समेत नीति तथा कार्यक्रम सार्वजनिक नहुनुले पनि जनताले थप शास्ति बेहोर्नु परेको छ। जनप्रतिनिधिहरू कार्यकक्षमा कम बस्ने र कर्मचारीहरूले पनि जवाफदेहिता घटेको अनुभूति गर्न थालेपछि कुस्मा नगरपालिकाका सेवाग्राहीले सेवा पाउन नसकेका हुन्।
पहिलो पटक नेपालगंज नगरीमा राष्ट्रिय पुस्तक प्रदर्शनी तथा शैक्षिक महोत्सव शुरू भएको छ। पुस्तक तथा स्टेशनरी व्यवसायी महासंघ बाँके शाखाको सक्रियतामा यही मंसिर 28 गतेदेखि पुस 5 गतेसम्म सञ्चालन हुने आयोजकले बताएको छ। घर घरमा शिक्षा हाम्रो अभियान, शिक्षित समाज सबैको सम्मान भन्ने मूल नाराका साथ अगाडि बढेको महोत्सव विभिन्न जिल्लामा सञ्चालन हुँदै 8औं शैक्षिक महोत्सवको रूपमा नेपालगंजमा सञ्चालन भएको छ। यस महोत्सवमा 150 वटा स्टलहरू राखिएका छन् भने 50% भन्दा बढी विभिन्न प्रकारका ज्ञानवर्धक किताब र बालबालिकाहरूका लागि पाठ्य पुस्तक राखिएको छ भने धार्मिक किताबलाई पनि उत्तिकै प्राथमिकताका साथ राखिएको छ। पछिल्लो समयमा पढौं र पढाउँ भन्ने चलन हराउँदै जाँदा आजको परिवेशमा अध्ययन गर्ने बानी बसाल्न जरुरी भएको बताउँछन् महोत्सवका प्रचार प्रसार संयोजक बसन्त लामिछाने। उनले यस महोत्सवमा विभिन्न उमेर समूहलाई ध्यानमा राखेर किताबको व्यवस्था गरिएको र यस महोत्सवले विशेष गरी बालबालिकाका लागि ज्ञान वर्धनका साथै पठन पाठनमा सहयोग हुने किताबको व्यवस्था गरिएको बताए।
सस्तो पसल र सस्तो सामान बिक्री गर्ने भन्दै भारतीय व्यापारीले सञ्चालन गरेको अक्सिजन ट्रेडर्सका सञ्चालक फरार भएपछि पोखराका करिब 500 भन्दा बढी सर्वसाधारण ठगिएको अनुमान गरिएको छ। करिब एक वर्ष अघिदेखि पोखराको सिर्जना चोकमा भारतीय मूलका राजेन्द्र थेवेले अक्सिजन ट्रेडर्स नामबाट इलेक्ट्रिकल तथा फर्निचर सञ्चालन गरी सस्तो दरमा अग्रिम रकम लिई सामान बिक्री गर्दै आएका थिए। बजार मूल्यभन्दा 35% कम मूल्यमा अग्रिम रकम भुक्तानी गरेपछि सामान पाउने भन्दै जनताबाट रकम उठाएको र सोमबार सामान दिने भनिएकोमा पसल बन्द रहेपछि निज व्यापारी भागेको आशंका गरिएको र ठगिएका सयौं संख्यामा पोखरेलीहरू उक्त पसल अगाडि जम्मा भएका छन्। अग्रिम भुक्तानी दिएका ग्राहकबाट कम्तीमा पनि 2 करोड़ रुपियाँ उठाइएको अनुमान गरिएको छ।
रामेछाप जिल्लाका सबै स्वास्थ्य संघ संस्थामा नेपाल सरकारले निशुल्क उपलब्ध गराएको औषधिहरूको अभाव सिर्जना भएको छ। जिल्लामा समयमै औषधि खरिद नहुँदा स्वास्थ्य संघ संस्थाहरूमा अत्यावश्यक औषधिहरूको अभाव भएको हो। यसअघि जिल्ला स्वास्थ्य कार्यालय र क्षेत्रीय स्वास्थ्य निर्देशनालयले खरिद गरी स्वास्थ्य संघ संस्थाहरूमा पुर्याउने औषधिहरू यस आर्थिक वर्षबाट स्थानीय तहले नै खरिद गरी स्वास्थ्य संघ संस्था मार्फत वितरण गर्ने नीति बनेको छ। रकम विनियोजन गरेका स्थानीय तहले पनि औषधि खरिद गर्ने प्रक्रियामा ढिलाइ हुँदा जिल्लाका अधिकांश स्वास्थ्य संघ संस्थामा औषधिको अभाव देखिएको छ।
स्वास्थ्य स्वयंसेविका स्वास्थ्यको जग भए पनि सरकारले आफूहरूको माग सम्बोधनमा ध्यान नदिएको प्रति स्वास्थ्य स्वयंसेविकाले गुनासो गरेका छन्। स्वास्थ्य स्वयंसेविकाले आफ्नो जीवनभर समाजमा रहेर बालबालिकालाई पोलियो थोपा, भिटामिन, गर्भवती महिलाको अवस्था, परिवार नियोजन लगायत जनचेतना फैल्याए पनि सम्बन्धित निकायले आफूहरूको काममा सम्मान गर्न नसकेको उनीहरूले बताएका छन्। 14औं महिला स्वास्थ्य स्वयंसेविका दिवसको अवसरमा सैना मैना नगरपालिकाले थारू होमस्टेमा आयोजना गरेको एक कार्यक्रममा बोल्ने वक्ताहरूले सो कुरा बताएका हुन्। दिवस मनाइरहँदा कार्यक्रममा आफ्नो गुनासो समेत सुनाउन नपाएको उनीहरूले संचारकर्मीलाई बताएका छन्। सैना मैना नगरपालिकाका मेयर चित्रबहादुर कार्कीको अध्यक्षतामा भएको कार्यक्रममा परवा, दुधराक्ष र सालझण्डीका स्वास्थ्य स्वयंसेविकाहरूको उपस्थिति रहेको थियो।
नेपाल चेलीबेटी अपाङ्ग महिला समाज इटहरीले सुनसरी जिल्लाका विभिन्न स्थानका अपाङ्गता भएका 21 जनालाई आधुनिक प्रविधिको व्हीलचेयर प्रदान गरेको छ। शारीरिक अपाङ्गता भएकाहरूलाई हिडडुल गर्न सहजता होस् भन्ने अभिप्रायले युनाइटेड मिसन टु नेपालको सहयोगमा उपलब्ध उक्त व्हीलचेयर पूर्व राज्य मन्त्री एवं प्रतिनिधि सभा सांसद सीताराम मेहता र प्रदेश सभा सांसद राजीव कोइराला र सर्वध्वज सावा लगायतले वितरण गर्नुभएको थियो। उनीहरूलाई आधुनिक प्रविधिको व्हीलचेयर प्रदान गरिएको हो। सुनसरीमा पहिलोचोटि प्रदान गरिएको यो व्हीलचेयर स्थानीय स्तरमै मर्मत सम्भार समेत गर्न सकिनेछ। समारोहमा नेपाल चेलीबेटी अपाङ्ग महिला समाजले नवनिर्वाचित प्रतिनिधि सभा तथा प्रदेश सभा सांसदमा विजयी हुनुभएको नेताहरू सीताराम मेहता, राजीव कोइराला र सर्वध्वज सावालाई सम्मान समेत गरेको छ।
विगत केही दिन यता मौसममा आएको परिवर्तनसँगै रौतहटमा चिसो बढेको छ। बिहानदेखि सुरु हुने शीतलहरले गर्दा जनजीवन कष्टकर बन्न थालेको छ। दिनभरि लाग्ने कुहिरोसँगै चल्ने चिसो हावाले मानिसको चहल पहलमा निकै कमी आएको छ भने जनजीवन प्रभावित भएको छ। कुहिरो र शीतसँगै चल्ने चिसो पश्चिमी हावाका कारण जनजीवन प्रभावित बनेको छ। बिहानैदेखि कुहिरोले घेरिएपछि यहाँको जनजीवन पनि चिसोसँगै सुस्त हुँदै गएको छ। बजार तथा सड़कमा अति आवश्यक काम बाहेक अरू बेला मानिस हिँड्न चाहिरहेका छैनन्। अन्य दिन बिहानै खुल्ने व्यापारिक पसलहरू ढिलो गरी खुलिरहेका छन्। साँझ पख पनि चिसो झनै बढ्ने गरेकाले बजारहरू साँझै सुनसान हुन थालेका छन्।
प्याप्सन मोरङ क्षेत्र नम्बर 9 को आयोजनामा मोरङको रंगेलीमा 2 दिने स्पोर्ट मिटमा मिनील्यान्ड बोर्डिङ स्कुल प्रथम भएको छ। विद्यार्थीहरूको चौतर्फी विकासका लागि हरेक वर्ष गर्दै आएको खेलकुद उत्सव अन्तर्गत क्षेत्रगत रूपमा उक्त खेल भएको छ। उक्त खेलमा मिनील्यान्ड इंग्लिश बोर्डिङ स्कुलले 4 गोल्ड, 2 सिल्भर र 1 काँस्य पदक हात पारेको छ। त्यसै गरी the Bhanu memorial English boarding school Rangeli दोस्रो भएको छ। भानुले 4 गोल्ड, 1 सिल्भर र 1 काँस्य पदक जितेको छ। सो खेलमा रंगेली क्षेत्र नम्बर 9 मा रहेको 14वटा विद्यालयहरूले भाग लिएका थिए। खेलमा प्रथम, द्वितीय र सान्त्वना भएको विद्यालयलाई मेडल, प्रमाणपत्र, ट्रफीहरू प्याप्सन मोरङका अध्यक्ष सुनिल पौडेलले वितरण गरेका थिए।
देशको खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति। यस कार्यक्रममा हामी त्यस्ता खबरलाई स्थान दिन्छौं जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। कार्यक्रम देशमा आजलाई यति नै। भोलि फेरि यही समयमा उपस्थित हुनेछौं। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।